यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेका छौँ। यो हिजोदेखि खुलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले यात्रुहरूको बाक्लो उपस्थित देख्न सक्छौँ र यो सुरक्षाको कारण देखाएर आन्दोलन पछाडि केही समय बन्द भएको अन्तर्राष्ट्रिय विमानस्थल अहिले पूर्ण रूपमा सुचारू भइसकेको छ र अहिले हामी देख्न सक्छौँ यहाँ बाक्लो रूपमा यात्रुहरू बाहिर आउने जाने क्रम बाक्लो रूपमा देख्न सक्छौँ र अहिले सामान्य रूपमा यहाँ चाहिँ सञ्चालन भइरहेको देखिरहेका छौँ हामी।
होइन, म जस्तो युवाहरू चाहिँ अब चाहिँ यो जेनजी पुस्ताको यो जुन जुन आन्दोलन छ, आज जेनजी पुस्ताले चाहिँ आज जितेको छ, केही परिवर्तन गर्ला जस्तो छ। म जस्तो अब युवाहरू चाहिँ बाहिर चाहिँ जानु नपरोस्, यही मेरो आग्रह छ। अब चाहिँ जेनजी पुस्ताले चाहिँ नयाँ मोड लियोस्, अब उसले चाहिँ आफू अब चाहिँ युवाहरू चाहिँ रोजगारी होइन, अब शिक्षादेखि लिएर स्वास्थ्य सबै चिज अब चाहिँ नयाँ ढङ्गले चाहिँ अब स्टार्ट गरोस् भन्ने मेरो यो चाहिँ शुभकामना छ। म चाहिँ आज देश छोडेर जाँदैछु अनि मेरो मनमा के छ त्यो मलाई थाहा छ होइन। त्यही भएर चाहिँ अब अरू चाहिँ युवाहरूले चाहिँ देश छोडेर चाहिँ नजानु परोस्, यहीँ चाहिँ केही गरून्, यहीँ चाहिँ केही गरेर देखाउनुहोस्, यो मेरो चाहिँ सबैलाई चाहिँ मेरो उ छ।
हामी जस्ता युवाहरू अब यो आन्दोलनले परिवर्तन भएर देशमा केही नयाँ कानुन बनोस्, नयाँ नियमहरू बनोस्, जनताले शास्ति भोग्न नपरोस् होइन। हामी जस्ता युवाहरू विदेश जान नपरोस्, देशमा केही रोजगारीको अवसर खुलोस्, देशमा केही काम गर्ने अवसर मिलोस्, बाहिरिनु पर्ने अवस्था नआओस्। अब देशमा बस्ने माहौलै छैन, अवस्था नै छैन, रोजगार छैन, केही छैन। घरमा गाह्रो हुन्छ, अब बुढो बा आमाहरू हुनुहुन्छ, घरमा बालबच्चा हुन्छन्, रोजगार नै छैन, कसरी बस्ने, ठाउँै छैन, अवस्था छैन। अब जसरी भए नि बाहिर नै पर्छ। अब हामी जस्ता युवाहरू, बाहिरका युवाहरू देशमा आइसकेपछि फेरि बाहिरिने वातावरण नहोस्। अहिलेको यो नयाँ जेनजी पुस्ताको आन्दोलनले परिवर्तन ल्याओस्, परिवर्तन आउँछ भन्ने हाम्रो चाहना छ। केही अब परिवर्तन होस् भन्ने हाम्रो चाहना छ। हस्, धन्यवाद।
मलाई चाहिँ के लाग्छ भने हाम्रो सरकारले अलिकति हामीलाई रोजगारी धेरै नभए 15-20 हजारसम्मको नि रोजगारी दिए हामी आफ्नै गाउँमा गरेर केही गरेर खान सक्थ्यौँ। हुन त म पनि एउटा लेखक हो, म लेख्छु, ऱ्यापहरू, कविताहरू, पोइटहरू लेख्छु है। तर अब लेखेर मात्रै हुँदैन, कहाँ देखाउने त, के गर्ने त, अपर्च्युनिटीहरू धेरै कम छ होइन। त्यो भएको कारणले पनि हामी बाहिरिनु परेको छ। किनभने अब पहिला जुन वेमा हामी हिँडिरहेको थियौँ नि त्यो वेभन्दा फरक छ क्या। टाइम टेबल मिल्छ, महिना पछि सब सेलरी आउँछ, आफूलाई नपुगे पनि मेरो घर फ्यामिलीलाई खर्च छैन त, अवसरै छैन त। अनि अब के अप्लाई गर्ने त हामीले? सिक्नु त सिकेको छ नि बाहिर, हामीले अब के भन्छ एक्सपिरियन्स क्रिएट त गरेको छ नि, तर यहाँनिर अपर्च्युनिटी छैन त हामी के गर्ने? अब हामी त अब शान्ति चाहन्छौँ होइन, अब विकास चाहन्छौँ। हाम्रो धेरै नभए पनि आधारभूत आवश्यकताको कुराहरू हुन्छ, जस्तै यातायात, स्वास्थ्य है, यी कुराहरूमा धेरै हेलचक्राइ भएको पाइन्छ नि त। शिक्षा, एजुकेसन सिस्टम ठिक छैन हाम्रो देशमा। सो यो कुराहरू चाहिँ अब बिस्तारै विकसित होस् भन्ने चाहन्छु म चाहिँ है।
देश परिवर्तनको सङ्घारमा रहेको बेला यति बेला विदेशमा रहेका युवाहरू नेपाल फर्किन चाहन्छन्। त्यो अवस्था नेपालको अहिलेको नयाँ सरकार बन्ने सरकारले त्यो सुनिश्चित गरोस् र विदेशमा रहेका अथवा जाँदै गरेका युवाहरूको माग पनि त्यही रहेको छ र अहिले विदेशमा रहेका युवाहरू पनि नेपालमा फर्केर काम गर्ने र रोजगारी गर्ने सिर्जना वातावरण होस् र नेपालमै केही गरून् भन्ने युवाहरूको लागि पनि देशमै स्वरोजगारको अवस्था रहोस्, विदेशिन नपरोस्। क्यामेरा पर्सन निरनराज बानाको साथमा राजेश श्रेष्ठ,